नमस्कार। 2082 साल मक्सिर महिनाको आर्थिक राशिफलका साथमा उपस्थित छु म मन्जिला पाण्डे। राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि मक्सिर महिना समग्रमा 75% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने 1, 3, 16 र 29 गते गर्नुहोला, राम्रो हुने देखिन्छ। शेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने सोमबार गर्नुहोला, नाफा कमाउने योग देखिएको छ। यो महिनामा शेयर बजारमा आइतबार भने लगानी नगर्नुहोला, घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि मक्सिर 7 र 14 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा मेष राशि हुनेहरूलाई सेतो रङ शुभ देखिन्छ भने हरियो रङ अशुभ देखिन्छ। यता मेष राशि हुनेहरूलाई कार्यक्षेत्रमा सफलता मिल्नेछ। जीवन साथीबाट ठुलै उपहार मिल्ने योग देखिएको छ। व्यापार विस्तारलाई लिएर ठुलो योजना बनाउनु पर्ने देखिन्छ। स्वास्थ्यलाई लिएर खानपानमा ध्यान दिनुहोला, बोलीको विपरीत अर्थ लाग्नेछ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि मक्सिर महिना समग्रमा 65% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 6 र 20 गते गर्नुहोला, राम्रो हुने देखिन्छ। नयाँ व्यापार क्षेत्रमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने शनिबार गर्नुहोला, नाफा कमाउने योग देखिएको छ। यता यो महिनामा शेयर बजारमा आइतबार भने लगानी नगर्नुहोला, घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि मक्सिर 7 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा वृष राशि हुनेहरूलाई कालो र निलो रङ शुभ देखिन्छ भने रातो रङ अशुभ देखिन्छ। यता नयाँ अवसरको लाभ उठाउन सकिनेछ। वृष राशि हुनेहरूले बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिनुपर्ने बाध्यता सिर्जना हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि मक्सिर महिना समग्रमा 80% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 4, 7, 14 र 25 गते गर्नुहोला, राम्रो हुने देखिन्छ। शेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने आइतबार र बुधबार गर्नुहोला, नाफा कमाउने योग देखिएको छ। शनिबार भने व्यापार तथा नयाँ क्षेत्रमा लगानी नगर्नुहोला, घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि मक्सिर 13 र 27 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा मिथुन राशि हुनेहरूलाई रातो रङ शुभ देखिन्छ भने कालो रङ अशुभ देखिन्छ। मिथुन राशिहरूको व्यवहारिक कुराहरूमा केही असमझदारी बढ्ने संकेत देखिन्छ, तर यही बेला जग्गा जमिनबाट राम्रो आम्दानी प्राप्त हुने सम्भावना पनि रहेको छ। साथै प्रशासनिक वा सरकारी समस्याहरू पनि समाधान हुने सम्भावना देखिएको छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि मक्सिर महिना समग्रमा 75% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 1, 8, 22 र 26 गते गर्न सक्नुहुनेछ। शेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने सोमबार गर्नुहोला, नाफा कमाउने योग देखिएको छ। यो महिनामा शेयर बजारमा बिहिबार भने लगानी नगर्नुहोला, घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि मक्सिर 14 र 21 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा कर्कट राशि हुनेहरूलाई सेतो रङ शुभ देखिन्छ भने पहेँलो रङ अशुभ देखिन्छ। यो महिनामा सुनका गरगहना किन्दा लाखौं रकम खर्च गर्नुपर्ने देखिन्छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि मक्सिर महिना समग्रमा 75% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 1, 12, 19, 26 र 29 गते गर्न सक्नुहुनेछ। शेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने सोमबार गर्नुहोला, नाफा कमाउने योग देखिएको छ। यो महिनामा मंगलबार भने कुनै पनि व्यवसायमा लगानी नगर्नुहोला, घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि मक्सिर 16 र 23 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा सिंह राशि हुनेहरूलाई सेतो रङ शुभ देखिन्छ भने रातो रङ अशुभ देखिन्छ। यता खर्च व्यवस्थापन गर्न जटिल निर्णय लिनुपर्ने देखिन्छ। साथीको लहै लहैमा लाग्नाले कार्य सम्पादन गर्न गाह्रो हुने देखिन्छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि मक्सिर महिना समग्रमा 85% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 5, 12, 14, 21 र 28 गते गर्न सक्नुहुनेछ।
शेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने आइतबार गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा शनिबार भने कुनै पनि व्यवसायमा लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि मक्सिर 5, 14 र 26 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा कन्या राशि हुनेहरूलाई रातो र सेतो रङ शुभ देखिन्छ भने कालो र निलो रङ अशुभ देखिन्छ। बोलीको प्रभावले नसोचेकै सफलता प्राप्त गर्न सकिनेछ। यो महिनामा बैंकिङ क्षेत्रमा रोजगारीको अवसर प्राप्त हुने योग छ। आर्थिक सहयोगमा सरिक भइनेछ। हतारिएर गरेको लगानीबाट भने नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि मक्सिर महिना समग्रमा 80% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 3, 5, 6 र 24 गते गर्न सक्नुहुनेछ। शेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने अध्ययन गरेर मात्र गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा शेयर बजारमा आइतबार भने लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि मक्सिर 21 र 28 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा तुला राशि हुनेहरूलाई सेतो र कालो रङ शुभ देखिन्छ भने रातो रङ अशुभ देखिन्छ। यो महिनामा मनोरञ्जनमा गरेको लगानी डुब्ने देखिन्छ। दुःख पर्दा आफन्तले साथ दिनेछन्। वैदेशिक यात्राको योग देखिएको छ। पैसा सापटी दिँदा फस्ने योग देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि मक्सिर महिना समग्रमा 75% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 4, 5, 8, 11, 18, 19, 25 र 26 गते गर्न सक्नुहुनेछ। शेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने सोमबार र बिहिबार गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा शेयर बजारमा बुधबार भने लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि मक्सिर 3 र 24 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा वृश्चिक राशि हुनेहरूलाई सेतो रङ शुभ देखिन्छ भने हरियो रङ अशुभ देखिन्छ। यो महिनामा जोस र जाँगरका साथ गरेको कामबाट आत्मसन्तुष्टि मिल्नुका साथै व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि मक्सिर महिना समग्रमा 70% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 1, 8, 12 र 19 गते गर्न सक्नुहुनेछ। शेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने सोमबार गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा बुधबार भने कुनै पनि क्षेत्रमा लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि मक्सिर 24 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा धनु राशि हुनेहरूलाई सेतो रङ शुभ देखिन्छ भने हरियो रङ अशुभ देखिन्छ। शिक्षा क्षेत्रबाट मान सम्मान प्राप्त हुने योग छ। कुनै पनि कार्य शुभारम्भ गर्नु अघि लक्ष्मी भगवानको पूजा आराधना गर्नाले काममा राम्रै फड्को मार्न सकिनेछ। खानपिनमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउन सक्नेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि मक्सिर महिना समग्रमा 90% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 3, 10, 12, 13, 20 र 24 गते गर्न सक्नुहुनेछ। शेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने बुधबार गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा मंगलबार भने शेयर बजारमा लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि मक्सिर 16 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा मकर राशि हुनेहरूलाई हरियो र सेतो रङ शुभ देखिन्छ भने रातो रङ अशुभ देखिन्छ। मुद्दा मामिलाबाट बाहिर निस्किन सकिनेछ। आठवटा ग्रहका कारण दैनिक शुभ समाचार मिल्ने देखिन्छ। गरेको लगानी फस्टाउन सक्नेछ। यो महिना खर्च भने धेरै हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि मक्सिर महिना समग्रमा 85% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 5, 12, 14, 23 र 26 गते गर्न सक्नुहुनेछ। शेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने आइतबार गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा बिहिबार भने शेयर बजारमा लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि मक्सिर 26 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा कुम्भ राशि हुनेहरूलाई सेतो र रातो रङ शुभ देखिन्छ भने पहेँलो रङ अशुभ देखिन्छ।
घर जग्गाको कारोबार गर्दा समस्या उत्पन्न हुने देखिन्छ। आफ्नो सामानको सुरक्षा नगर्दा ठूलो क्षति हुने देखिन्छ। अध्ययनमा भने राम्रो प्रगति हुने देखिन्छ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि मक्सिर महिना समग्रमा 75% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 1, 8, 15, 16, 18 र 25 गते गर्न सक्नुहुनेछ। शेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने मंगलबार र बिहिबार गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा बुधबार भने शेयर बजारमा लगानी नगर्नुहोला, घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि मक्सिर 3 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा मीन राशि हुनेहरूलाई पहेँलो र रातो रङ शुभ देखिन्छ भने हरियो रङ अशुभ देखिन्छ। यो महिनामा अल्छी गर्दा हातमा आएको अवसर पनि गुम्न सक्नेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसर मिल्नेछ। आर्थिक पक्ष बलियो हुने देखिन्छ। हस्त, मक्सिर महिनाको राशिफल यति नै। खास आर्थिक समाचार र सूचनाका लागि अर्थसरोकार.com हेर्दै, पढ्दै र सुन्दै रहनुहोला। नमस्कार।